प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको राष्ट्रिय औसत आर्थिक वृद्धिदरभन्दा बढी आर्थिक वृद्धिदर भएका प्रदेश चाहिँ कुन कुन हुन् त? अप्सनमा रहेका छन् बागमती र कर्णाली, बागमती र गण्डकी, गण्डकी र लुम्बिनी, त्यसै गरी कोशी र मधेस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको राष्ट्रिय औसत आर्थिक वृद्धिदरभन्दा बढी आर्थिक के त वृद्धिदर भएका प्रदेश चाहिँ कुन कुन हुन् त? कुन कुन भन्दाखेरि चाहिँ बागमती र गण्डकी हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जिडिपीमा सबैभन्दा बढी हिस्सा भएको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ बागमती भनेर बुझ्नु पर्यो है त। के रहेछ त? जिडिपीमा है त। जिडिपीमा चाहिँ के त सबैभन्दा बढी चाहिँ हिस्सा भएको प्रदेश भनेको चाहिँ कुन त? बागमती भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ तपाईँको 36 पोइन्ट कति 7% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी जिडिपीमा चाहिँ सबैभन्दा कम हिस्सा भएको प्रदेश भनेको फेरि कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कर्णाली भनेर बुझ्नु पर्यो है त। जिडिपीमा के त? जिडिपीमा सबैभन्दा कम है त, सबैभन्दा कम के त हिस्सा भएको प्रदेश भनेको चाहिँ कुन त? कर्णाली भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 4 पोइन्ट कति 2% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हेर्नु, जिडिपीमा चाहिँ के त सबैभन्दा बढी वृद्धिदर भएको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँको बागमती भनेर बुझ्नु पर्यो है त। जिडिपीमा के त सबैभन्दा बढी वृद्धिदर भएको प्रदेश भनेको चाहिँ कुन त? बागमती भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 5 पोइन्ट कति 40% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी जिडिपीमा चाहिँ के त सबैभन्दा कम वृद्धिदर भएको प्रदेश भनेको फेरि कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मधेस भनेर बुझ्नु पर्यो है त। कम भनेको चाहिँ कुन त फेरि मधेस भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 1 पोइन्ट कति 31% भनेर चाहिँ यसरी यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। एकदमै महत्त्वपूर्ण प्रश्न, यसरी चाहिँ यसलाई बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ, नेपालको राष्ट्रिय औसत आर्थिक वृद्धिदरभन्दा बढी आर्थिक वृद्धिदर भएका प्रदेश चाहिँ कुन कुन हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी बागमती र गण्डकी भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, वसुन्धरा श्री पुरस्कार 2083 कसलाई प्रदान गरिएको? अप्सनमा रहेका छन् प्राध्यापक डाक्टर गाग्री शर्मा, त्यसै गरी स्वामी आनन्द अरुण, लोकेन्द्र बम चन्द, झमक कुमारी घिमिरे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वसुन्धरा श्री पुरस्कार 2083 चाहिँ कसलाई प्रदान गरिएको त? कसलाई भन्दाखेरि चाहिँ तपाईँको लोकेन्द्र बहादुर चन्दलाई भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी प्राध्यापक डाक्टर गाग्री शर्मालाई चाहिँ के त? यिनलाई भनेको चाहिँ तपाईँको चाहिँ युग कवि है त। युग कवि सिद्धिचरण, युग कवि के त सिद्धिचरण पुरस्कार 2083, पुरस्कार के त 2083 चाहिँ कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ कसलाई भन्ने त? प्राध्यापक डाक्टर गाग्री शर्मालाई भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ यो मानश्री पुरस्कार 2083 चाहिँ कसलाई प्रदान गरेको त? कसलाई भन्दाखेरि चाहिँ स्वामी आनन्द अरुणलाई भनेर बुझ्नु पर्यो है त। के त? मानश्री है त। मानश्री के त पुरस्कार 2083 है त। पुरस्कार 2083 चाहिँ कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ कसलाई भन्ने त? स्वामी आनन्द अरुणलाई भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी झमक कुमारी घिमिरेलाई भनेको चाहिँ धनकुटा रत्न पुरस्कार 2082 है त। धनकुटा के त रत्न पुरस्कार 2082 है त। पुरस्कार 2082 चाहिँ कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ कसलाई भन्ने त? झमक कुमारी घिमिरेलाई भन्ने चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ भन्दाखेरि चाहिँ वसुन्धरा श्री पुरस्कार 2083 चाहिँ कसलाई प्रदान गरिएको भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Lokendra Bahadur Chand is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा बढी आर्थिक वृद्धिदर भएको प्रदेश चाहिँ कुन हो? अप्सनमा रहेका छन् गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा बढी आर्थिक वृद्धिदर भएको प्रदेश चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको गण्डकी प्रदेश भनेर बुझ्नु पर्यो है त। कति प्रतिशत त? कति भन्दाखेरि 5 पोइन्ट कति 51% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी सबैभन्दा बढी त तपाईँको चाहिँ यो गण्डकी भयो। त्यसै गरी थोरै भनेको चाहिँ कुन त फेरि? थोरै भनेको चाहिँ सुदूरपश्चिम प्रदेश है त। थोरै भनेर सोध्यो भने चाहिँ कुन भन्ने त? सुदूरपश्चिम प्रदेश भन्ने चाहिँ बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 3 पोइन्ट कति 32% भनेर चाहिँ बुझ्नु पर्यो है त।
त्यसै गरी यो बागमती प्रदेशको आर्थिक वृद्धिदर भनेको चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ 5 पोइन्ट कति 18% भनेर बुझ्नु पऱ्यो। त्यसै गरी कर्णालीको भनेको चाहिँ कति त 4 पोइन्ट कति 74% भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसाङ्ख्यिक संरचनामा उत्पादनशील उमेर 15 देखि 59 समूहको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सनमा रहेका छन् 54%, 61%, 67%, 72% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसाङ्ख्यिक संरचनामा उत्पादनशील उमेर 15 देखि 59 समूहको जनसङ्ख्या कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 61% भन्ने चाहिँ बुझ्नु पर्यो है त। यो अस्ति भर्खरै एनइएलाई पाँचौँ तहमा सोधेको प्रश्न है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको जस्तै नक्सा भएको जिल्ला चाहिँ कुन हो? अप्सनमा रहेका छन् सङ्खुवासभा, बागलुङ, रामेछाप, धादिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको जस्तै नक्सा भएको जिल्ला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बागलुङ भनेर बुझ्नु पर्यो है त। नेपालको जस्तै नक्सा भएको जिल्ला भनेको चाहिँ कुन त? बागलुङ भनेर बुझ्नु पर्यो। त्यसै गरी भारतको जस्तो नक्सा भएको जिल्ला भनेको चाहिँ कुन त फेरि? सङ्खुवासभा भनेर बुझ्नु पर्यो है त। भारतको जस्तो है त, भारतको जस्तो नक्सा भएको जिल्ला भनेको चाहिँ कुन त तपाईँको चाहिँ सङ्खुवासभा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हलो आकारको जिल्ला भनेको चाहिँ कुन त फेरि? रामेछाप भनेर बुझ्नु पर्यो है त। हलो आकारको जिल्ला भनेको चाहिँ कुन त फेरि? रामेछाप भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नेपालको जस्तै नक्सा भएको देश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ पोर्चुगल भनेर बुझ्नु पर्यो है त। पोर्चुगल के रहेछ त? नेपालको जस्तै नक्सा भएको देश भनेको चाहिँ कुन त? पोर्चुगल भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि साथीहरू के भन्दाखेरि चाहिँ यो हिमालदेखि महाभारत पर्वतसम्म फैलिएको नेपालको सबैभन्दा लामो जिल्ला चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यही धादिङ हो भनेर बुझ्नु पर्यो है त। के रहेछ त? हिमालदेखि महाभारत पर्वतसम्म फैलिएको नेपालको सबैभन्दा लामो जिल्ला भनेको चाहिँ कुन रहेछ भनेर सोध्यो भने चाहिँ धादिङ भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ, कुन भिटामिनको कमीले गर्दा मानिसमा रिकेट्स रोग लाग्दछ? अप्सनमा रहेका छन् vitamin A, vitamin B, vitamin C, vitamin D गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुन भिटामिनको कमीले गर्दा मानिसमा रिकेट्स रोग लाग्दछ त? कुन भन्दाखेरि चाहिँ भिटामिन डी भनेर बुझ्नु पर्यो है त। भिटामिन डी को कमीले गर्दा मानिसमा के त रिकेट्स रोग लाग्छ भने त्यसै गरी भिटामिन ए को कमीले भनेको तपाईँको चाहिँ रतन्दो लाग्छ है त, रतन्दो। त्यसै गरी भिटामिन बी को कमीले भनेको चाहिँ फेरि के त बेरी बेरी भनेर बुझ्नु पर्यो है त। बेरी बेरी रोग लाग्छ भनेर बुझ्नु पर्यो भिटामिन बी को कमीले। त्यसै गरी भिटामिन सी को कमीले भनेको के त स्कर्भी भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7 मा, संयुक्त राष्ट्रसङ्घका अङ्गहरूलाई कानुन प्रश्नहरूमा चाहिँ राय दिने अङ्ग चाहिँ कुन हो? अप्सनमा रहेका छन् महासभा, आर्थिक तथा सामाजिक परिषद, सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घका अङ्गहरूलाई चाहिँ कानुन प्रश्नहरूमा राय दिने अङ्ग चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय न्यायालय भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको चाहिँ बजेट स्वीकृति गर्ने अङ्ग भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ महासभा भनेर बुझ्नु पर्यो है त। महासभा यो भनेको चाहिँ के रहेछ तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको के त बजेट है त। बजेट स्वीकृत गर्ने अङ्ग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ महासभा भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ अन्तर्राष्ट्रिय विकास लक्ष्यहरूको चाहिँ के त कार्यान्वयन गर्ने अङ्ग भनेको चाहिँ फेरि कुन त आर्थिक तथा सामाजिक परिषद भनेर बुझ्नु पर्यो है त। अन्तर्राष्ट्रिय विकास लक्ष्यहरूको चाहिँ के त कार्यान्वयन गर्ने है त। त्यसै गरी अर्को भनेको चाहिँ अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम गर्ने तपाईँको चाहिँ अङ्ग भनेको चाहिँ कुन त फेरि सुरक्षा परिषद भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के त अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा है त। शान्ति तथा के त सुरक्षा, शान्ति तथा के त सुरक्षा कायम गर्ने अङ्ग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ सुरक्षा परिषद भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, विश्वविख्यात दार्शनिक सुक्रातको जन्म चाहिँ कुन देशमा भएको? अप्सनमा रहेका छन् रुस, अमेरिका, जर्मनी, ग्रिक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वविख्यात दार्शनिक सुक्रातको जन्म कुन देशमा भएको त? कुन भन्दाखेरि चाहिँ ग्रिकको एथेन्समा भन्ने चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 9 मा रहेको छ, दिगो विकासका 17वटा लक्ष्यमध्ये गोल 5 केसँग सम्बन्धित छ? अप्सनमा रहेका छन् gender equality, quality education, zero hunger, affordable and clean गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दिगो विकासका 17वटा लक्ष्यमध्ये गोल 5 चाहिँ केसँग सम्बन्धित छ? केसँग भन्दाखेरि चाहिँ जेन्डर इक्वालिटी, लैङ्गिक समानतासँग चाहिँ सम्बन्धित रहेको छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो क्वालिटी एजुकेसन भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको के त क्वालिटी एजुकेसन है त।
क्वालिटी एजुकेसन भनेको छ अथवा गुणस्तरीय शिक्षा हुन्छ। यो भनेको चाहिँ लक्ष्य नम्बर 4सँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी जिरो हङ्गर है त, जिरो हङ्गर भनेको चाहिँ यो भोकमरीको अन्त्य, यो भनेको चाहिँ लक्ष्य नम्बर 2सँग सम्बन्धित रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँको 1 भनेको चाहिँ नो पोभर्टी अथवा गरिबीको अन्त्य भनेर बुझ्नु पर्यो। त्यसै गरी 1 पनि भयो, 2 पनि भयो, अनि 3 भएन है त। लक्ष्य नम्बर 3 भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ के त स्वास्थ्य र कल्याणसँग सम्बन्धित छ है त, अथवा यसलाई इङ्ग्लिसमा चाहिँ गुड हेल्थ एन्ड वेलबिङ भन्छ है त। स्वास्थ्य र अर्को भनेको चाहिँ कल्याण है त, कल्याणसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्नु पऱ्यो है त लक्ष्य नम्बर 3। यसरी चाहिँ 1 देखि 5सम्म जान्नु होला, यो इक्जाममा चाहिँ धेरै पटक सोध्ने गरेको छ है त यहाँबाट। ल, प्रश्न नम्बर 10मा रहेको छ, राष्ट्रिय जनगणना 2078 का आधारमा तलको भनाइ अध्ययन गरी गलत भनाइ छुट्याउनुहोस्। अप्सनमा रहेका छन् 92.2% घर परिवारले बत्ती बाल्ने अक्सर बिजुली प्रयोग गर्ने गरेका छन्। 3.88% परिवारमा कुनै पनि सञ्चार सवारी र रेफ्रिजरेटर लगायतका सुविधा उपलब्ध छैनन्। सोलर ऊर्जा प्रयोग गर्ने परिवार धेरै भएको प्रदेश सुदूरपश्चिम हो। मधेस प्रदेशमा सबैभन्दा उच्च बेरोजगारी दर रहेको छ गरेर यसरी चाहिँ यसमा चारवटा अप्सन दिएको छ। यसमध्ये चाहिँ कुन विकल्प के त गलत छ त्यो चाहिँ हामीले के त छुट्याउनु पर्नेछ है त। यसको तपाईँको चाहिँ गलत विकल्प भनेको चाहिँ तपाईँको चाहिँ यो अप्सन नम्बर सी हो है त। यो सोलर ऊर्जा प्रयोग गर्ने परिवार धेरै भएको प्रदेश सुदूरपश्चिम नभएर कुन हो त? कर्णाली प्रदेश हो है त। कुन रहेछ त? कर्णाली प्रदेश हो भन्ने चाहिँ बुझ्नु पर्यो। अरू बाँकी रहेका तिनवटा अप्सनहरू चाहिँ ठिक छन् है त। 92.2% घर परिवारले चाहिँ बत्ती बाल्ने अक्सर बिजुली प्रयोग गर्ने गरेका छन्, यो ठिक छ। 3.88% परिवारमा चाहिँ कुनै पनि सञ्चार सवारी र रेफ्रिजरेटर लगायतका सुविधा उपलब्ध छैन, यो पनि ठिक छ। त्यसै गरी अर्को भनेको चाहिँ मधेस प्रदेशमा सबैभन्दा उच्च बेरोजगारी दर रहेको छ, यो पनि ठिक छ है त। यसको गलत भनेको चाहिँ कुन हो त? यो अप्सन नम्बर सी हो है त। सोलर ऊर्जा प्रयोग गर्ने परिवार चाहिँ धेरै भएको प्रदेश सुदूरपश्चिम नभएर कुन हो त? कर्णाली प्रदेश भनेर बुझ्नु पर्यो। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ option number C the correct answer है त।